मिस नेपाल 2018 की विजेता हुन् शृंखला खतिवडा। मिस नेपालको ताज पहिरिएपछि उनी अहिले मिस वर्ल्डको निम्ति प्रतिस्पर्धा गरिरहेकी छिन्। प्रतिस्पर्धा चीनमा भइरहेको छ। प्रतिस्पर्धामा विश्वका 121 देशका सुन्दरीहरूको सहभागिता छ। यो इभेन्ट सन् 2018 डिसेम्बर 8 मा हुन लागेको बुझिएको छ। अहिले त्यहाँ उपस्थित धेरैलाई शृङ्खलाले आफ्नो प्रभाव छोड्न सफल भएको बताइन्छ। उनले इभेन्टमा उपस्थित विभिन्न देशका सुन्दरीहरूलाई नेपाली भाषा बोल्न सिकाउने, नेपाली गीत गाउन लगाउने जस्ता कार्यहरू पनि गर्न भ्याएकी छिन्।
म तिमीलाई धेरै माया गर्छु। म पनि माया गर्छु। I love you too.
सबैलाई आफूप्रति आकर्षित गर्न सफल भएकी शृङ्खलाले नेपालको संस्कृति झल्किने विभिन्न प्रस्तुति दिइरहेकी छिन्। हालसम्मको अवस्थालाई हेर्ने हो भने उनी 121 देशका सुन्दरीहरूलाई पछि पार्दै भोटिङमा 1 नम्बरमा रहेकी छिन्।
You have not met yet. Definitely not Alia. Hi, Bosnia. Hi. What does she look like? Zendaya. Zendaya. And we have the most talented Miss Japan.
उनलाई नेपालीले मात्र नभएर अन्य देशका नागरिकहरूले समेत सपोर्ट गरेको बुझिएको छ। सबैको सपोर्ट र शृङ्खला स्वयंको प्रस्तुतिले पनि यो पटक उनलाई मिस वर्ल्डको मुख्य दावेदार मानिएको छ। शृङ्खलालाई भोट गर्नका लागि निम्न विधि अपनाउन सकिन्छ। तपाईको मोबाइलमा मोबिस्टार नामक एप डाउनलोड गर्नुहोस्। कुनै पनि सामाजिक सञ्जाल एकाउन्टबाट लगइन गर्नुहोस्। अङ्ग्रेजीमा शृंखला खतिवडा टाइप गरेर सर्च गर्नुहोस्। निलो थोप्लो भएको प्रोफाइल शृङ्खलालाई फलो गर्ने IOMS पहिलो थोप्लो। प्रोफाइल भित्र गई फोटो भिडियोलाई देब्रेदेखि दाहिनेतिर स्वाइप गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस्। कमेन्ट पनि भोटमा गणना हुन्छ र जति सक्दो छ सेयर गर्नुहोस्।